ढुङ्गा फुटाइछि रे। आइ आइ आइ, ल दाजुभाइको मर्निङ वाकमा ढुङ्गाले अलिकति ट्र्याक गरौँ। तोरी पाक्यो। अब यो तोरीलाई उखेलेर, यो तोरी चाहिँ यस्तरी उखेलेर यसलाई अलिक दिन छोपेर गुम्साएर राख्नुपर्ने हुँदो रहेछ। त्यस पछाडि बल्ल कुटेर राख्ने। अब यो मलसल छैन हो, र पनि यत्तिको फलिएको छ, टन्नै हुने भयो ल। कोही कोही चाहिँ अलिअलि हरियो हरियो छ, नत्र पाकिसकेछ ल। यस्तो छ ल। ल, तोरी चाहिँ सब वस्तुले दलेछ यता चाहिँ। आयो, अनि यस्तो छ। अनि यस्तरी एउटा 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 गर्दै बटुल्नु पर्ने हुन्छ। अनि मलाई कति दिन लाग्ने हो कोनि, बाफ रे बाफ। पल्लो छेउसम्म छक्को गुटुङटुङ लगाएर तोरीको तेल चाहिँ खाने विचार चाहिँ गरियो, तर गाह्रो छ, गाह्रो गाह्रो छ हजुर, एकदम गाह्रो छ। अब यो तोरी उखेलेर जोतेर फेरि मकै छर्नुपर्छ। काम चाहिँ त्यस्तो हुन्छ ल। अब यो म कतिसम्म उखेल्छु आज भोलि।
1 लाखसम्म गाँठे यो जम्मै।
यत्रो रुख है।
जम्मै 1 लाख दिएको अस्ति पनि
यहाँ त फाइदा होला न त। यस्तो रुख भएपछि अनि बाँदर आएर।
मेजर ढाले छ उता उभिएर यो त
हो घाँस काट्ने छोरी रहेछ।
हेलो।
छोरी, हेलो हेलो, लडेला है छोरी।
लड्नु हुँदैन है छोरी।
घाँस काट्दै रहेछ। पाखाहरू सबै पाखाहरू बाँझो भइसकेछ।
यो फेरि यो कुमालीको कालीको
उखेलेर आएको एकछिन।
तल मेजर लिएको हो मैले मेजर होइन। जे छाला छोड्दा नि बन्धारेबाट भेटियो भने
चिटिक्कैको बनाइहाल्नु भएछ त।
कि त।
एउटा जातो, दुईवटा जातो, तिन चारवटा जातो पो रहेछ त। ओहो, कतिवटा छ यो?
एउटा लास्टै लग, दुइटा थियो, एउटा लगाएछ।
यो चाहिँ घरमै राख्ने अरे।
यो लगेर पालौँ कि भनेको, ठिक हुन्छ है पाल्दा?
हुन्छ
पाल्दा खाने।
ल।
नमस्ते गर्नु बिर्सेछु भेना, नमस्ते गरे हजुर।
चिटिक्कै बनाइसक्नु भएछ त। ए यहाँ त ल चिटिक्कै ल।
खुसी गर्नु।
नदिनु नदिनु, म पनि के भन्नु, म पनि भिटामिन ए मान्छे हो।
तपाईँ पनि भिटामिन ए नै हो।
ए मान्छे हो।
ल।
म यता उता बाहिर बाहिर उता तोड्नु फिनिस।
जरेला निकाल्नु भएको? कति निकालिसक्नुभयो?
चुरेको चाहिँ होला भाइ।
हजुर, दाजुकोमा कर्लाको बिउ लिन भनेको कहिले भ्याइर पनि।
बादलले खाइसक्यो छ अब। अस्ति बादलले लैजाउन भनेको गाउँले लैजान्छु।
यही।
मल थुप्रो लाउनु भयो? मल थुप्रो लाउनु भयो?
हजुर। त्यो त बल्छ र अनि यता राख्नुपर्छ र लानुपर्छ।
आम्मा, तेल कति धेरै।
अनि भित्रसमा अनि।
फेरि आलु छ। हाम्रो चाहिँ यता बोसेमा उम्थरी खानु काकीकोमा आएको।
बोला। बोला।
उम्थरी चाहिँ आलु आलु छ। यता चाहिँ फेरि के भन्छ?
त्यो त लागेको छैन जस्तो लाग्यो म त।
हो।
भित्रसको मान्छे उम्थरी।
उम्थरी भनेको नि आमका दुम्दा होइन र?
काले।
पछि।
सिकान्छ।
उम्थरी भन्छ जस्तो लाग्छ। उम्थरी। नचाख्ने अरे यिनीहरू।
ट्रेनिङ खेल्नु ट्रेनिङ।
मेथीमा अहिले हेरेर पकाउनुपर्छ।
हाम्रो अलिकति चामल बेसी भयो, ब्लड कम भयो। अनि
एक पिस चाख्न।
हामी चाहिँ तोप्पा छोरो माथि हिजो बोसे काट्नु भएको थियो। बोसे भनेको हाम्रो भाषामा सुँगुर हो, सुँगुर काट्नु भएको थियो। अनि त्यो बोसेमा उम्थ भन्छ सुँगुरको आन्द्रामा। अलिकति हाम्रो त्यो परिकार पकाएर खाने भनेर बोलाउनु भएको थियो, माथि गएर पकाएर खाएर आइयो। थुक्पा हामी थुक्पा चाहिँ खानु भएन, म खाएँ टन्नै। अनि अब फेरि तोरी उखेल्ने प्लान छ दिनभरि। अनि यो तिरपालमा थुपार्नु पर्ने छ, त्यही भएर तिरपाल झारेर झरेको। अब म तोरी उखेल्छु दिनभरि, आज सक्दिनँ म, भोलि पर्सिसम्म लाग्छ होला। आया, यस्तो छ ल गाउँको काम। आए, भैँसी खाएको रहेछ।
के खाएको छ?
कुखुराहरू।
गर्मी।
जाडोमा घाम चाहिँ यस्तो छ कि टिलिक्कै। अनि तोरीबारी चाहिँ त्यही हो, अनि सन्तलाबारी यही हो। सन्तलालाई मल लाउनु पर्ने कहिले हो, फुर्सद छैन। थुक्पाको गाउँ यस्तो राम्रो बनाउनु भयो। अनि म चाहिँ त्यहाँ गएको तोरी उखेल्दैछु को। एकछिन बिसाएँ, अब फेरि उखेल्ने हो। बिहान उखेलेँ एकछिन, अनि एकछिन फेरि डुल्नु गइयो, अनि फेरि उखेल्दैछु को। घामले तताउँछ घरि, अनि शीतलमा बस्यो भने जाडो हुन्छ। यस्तै छ अब पहाडको मौसम चाहिँ। अनि यहाँ भाउजूहरूलाई कोदो कुट्नु सघाएको, अनि मलाई सघाइदिनु है भनेको। भाउजूहरू पनि कामले गर्दा वडातिर जानुभएको रहेछ, आउनुहुन्छ होला एकछिनमा, एकछिन सघाउनु। फेरि यो तोरीबारीमा बाख्रा भैँसी चराइदिएछ र केटाकेटीले सब दलेको छ, गाह्रो भयो ल। अलिअलि त तेल हुन्छ कि भनेको, यस्तो छ ल। आया। यो चाहिँ अब यसरी उखेलेर अनि यसको जरा फेरि काट्नुपर्ने हुन्छ। जरामा चाहिँ अलिअलि माटो हुन्छ, अनि माटो भयो भने फेरि यसलाई तोरी निफन्नु अलिक गाह्रो हुने रहेछ। माटो भएपछि त्यही भएर जरा काटिदिने, माटो छ भने अलिअलि गइहाल्छ। त्यस्तो छ ल। अनि यो चाहिँ उखेलिसकेपछि पर तिरपाल लिएको छु। तिरपाल, यसलाई पाल पनि भन्छ। अनि त्यसमा चाहिँ गुम्साउनु पर्छ अरे हप्ता 10 दिन। त्यसपछि कुटेर अनि फनेर डक्रोमा लाएर लानुपर्ने हुन्छ। ल, ड्याम ड्याम अब म काम गर्छु। ल, तोरी पनि उखेलियो आज। बाउजूहरूले एकछिन सघाउनु भयो फुर्सद मिलाएर, अनि उखेलियो। आज अब यति नै उखेल्ने हो। अनि भोलि फेरि कोदो कुट्नु जानुपर्ने छ भाउजूहरूको तल्लो घर। अनि बिहान एकछिन उखेल्छु, बिहानैदेखि त्यति उखेलेँ। उता बाँकी छ, हरियो छ अलिअलि, हरियोलाई पाक्नु दिने। ल, यस्तो भयो आजको। आया, आजको काम यति भयो यहाँ। आया, आम्मामा। मासतिर गएर एकछिन अब फेरि टनेलतिर छिर्नुपर्ने हुन्छ। सागसब्जीलाई पनि समय दिनुपर्ने हुन्छ। कामहरू धेरै छ। अब यो पानी पर्ने बित्तिकै फेरि जोतेर ठ्याकठुक बनाउनु पर्ने हुन्छ। यहाँ सुन्तला बुढोले पानी लगाइदिँदै रहेछ। कत्रो छ पानी? पानी कत्रो छ? दुईटाबाट लगाएको, तर गहिरो गहिरै रहेछ है। सन्तला त राम्रै भइरहेछ यहाँ। बुढोले पानी लगाइदिँदो रहेछ। सन्तला चाहिँ यसरी हुर्किँदैछ। ल ल, सन्तला चाहिँ एकदम राम्रो भइरहेछ दाइको। बुढोले पानी लगाइदिँदैछ, एकदम सुक्खा भएर। अनि अब यहाँ एरियामा चाहिँ सन्तला खत्रै फल्नेवाला छ। ढाकुर दाइको यताउता चाहिँ। अनि मासतिर पनि लम्बा छ। अनि यहाँ चाहिँ अधिकारी थुपाको सन्तला यसरी हुर्किँदैछ, एकदम राम्रो भइरहेछ। मल छ यहाँ चाहिँ। अनि ठ्याक्कै यहाँ गहुँ पनि लाएर, अनि बोट बिरुवा लगाएपछि चाहिँ कस्तो छ भने, यसरी बाली लगायो भने एकदम राम्ररी सप्रिने बिरुवाहरू त्यस्तो छ। मेरो चाहिँ अब बिजोग छ। कस्तो छ भने बिरुवा चाहिँ लगाएँ, मल पनि छैन, खनजोत पनि छैन, अनि खत्तम छ। अल्छी लाएर के को भाउजूहरू आए सकिनँ। ल, मलाई रुवाएर त हाँस्ने,
के रे?
मलाई रुवाएर त हाँस्ने।
छोरी हेर न। खानु न अब त्यो पनि यसो बल गरेर पनि।
मेरो गन्न त कतिवटा छ?
2, 4, 6, 8, 10, 11, 14, 14 छ।
14वटा। ल, कसले धेरै खाने है त? ल, सुरु गरौँ।
2, 4, 6, 8, 10, 12, मेरो 12वटा रहेछ।
लु, मलाई काकीलाई।